तपाईँको मोबाइल चोरी भयो अथवा तपाईँले मोबाइल कहीँ राखेर बिर्सिनु भयो अथवा तपाईँको मोबाइल हरायो, तपाईँलाई पक्कै पनि तपाईँको मोबाइल हराएपछि तपाईँको त मोबाइल चोरी भएपछि तपाईँलाई एकदम गाह्रो भएको होला, तपाईँलाई एकदम त्यो तनाव भएको होला, तपाईँको विभिन्न डाटाहरू थियो, तपाईँको महँगो मोबाइल थियो, तपाईँको चाहिँ एकदम तपाईँले मन पराएको मोबाइल थियो, यहाँ तपाईँको फाइलहरू थियो, फोटोहरू थियो, तपाईँको भिडियोहरू थियो, तपाईँको चाहिँ विभिन्न ब्याङ्कको डिटेलहरू थियो, विभिन्न कुराहरू थियो भने तपाईँको मोबाइल फोन हराए पनि पक्कै पनि तपाईँलाई तनाव हुन्छ। तपाईँले आफ्नो मोबाइल फोन हराउनु भयो भने सबभन्दा पहिले तपाईँले दुई तिनवटा काम गर्नुपर्ने हुन्छ। त्यो काम तपाईँले गर्नुभयो भने तपाईँको मोबाइल फोन चाहिँ तपाईँले इजिली पाउन सक्नुहुनेछ। तपाईँले भिडियोलाई स्किप नगरिकन हेर्नु होला। तपाईँले भिडियो पुरै हेर्नु भने यसमा चाहिँ कसरी चाहिँ तपाईँको मोबाइल तपाईँले भेट्न सक्नुहुन्छ भन्ने विषयमा चाहिँ हामी कुरा गर्नेछौँ। पहिलो नम्बरमा छ बेसिक कुरा। तपाईँले सबभन्दा पहिले मोबाइल हराउने बित्तिकै तपाईँ आत्तिनु हुँदैन। तपाईँले आत्तिनु भयो भने तपाईँले सिम्पल कुराहरू आफ्नो मोबाइल फोनको तपाईँले बिर्सिनुहुन्छ। त्यो बिर्सिनु भयो भने तपाईँले मोबाइल फोन कहिले पनि पाउन सक्नुहुन्न। तपाईँले सबभन्दा पहिले आफूलाई शान्त राख्नुहोस्। तपाईँले सबभन्दा पहिले सम्झिनुहोस् तपाईँले लास्ट टाइम मोबाइल चाहिँ कहाँ छोड्नु भएको थियो, तपाईँले लास्ट टाइम मोबाइल चाहिँ कहाँ युज गर्नुभयो थियो, त्यो कुरा तपाईँले याद गर्नुभयो भने तपाईँको मोबाइल भेटिने चान्स चाहिँ म्याक्सिमम हुन्छ। तपाईँले सबभन्दा पहिले तपाईँले मोबाइल भेटेर तपाईँले पुलिसमा कम्प्लेन गर्नुभन्दा पनि अगाडि, तपाईँले ट्र्याक गर्नुभन्दा पनि अगाडि तपाईँले सिम्पल कुराहरू तपाईँले याद गर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो मोबाइल फोन तपाईँले लास्ट कहाँ युज गर्नुभएको थियो त्यो कुरा तपाईँले याद गर्नुहोस्। नम्बर 2 मा चाहिँ तपाईँले आफ्नो मोबाइल फोनमा फोन गर्नुहोस्। एकपल्ट तपाईँको मोबाइल फोन अन छ र तपाईँले कहीँ राख्नुभएको छ र तपाईँको मोबाइल फोनमा रिङ गइरहेको छ भने तपाईँको मोबाइल फोन तपाईँले इजिली भेट्न सक्नुहुन्छ। भने तपाईँको मोबाइल फोन चोरी भएको हो भने पक्कै पनि तपाईँको मोबाइल फोनको सिम त्यो चोरले निकालेर तपाईँको मोबाइल पक्कै पनि स्विच अफ गरिदिन्छ। त्यस्तो अवस्थामा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ तपाईँको मोबाइल फोन चाहिँ चोरले लगेको भनेर। त्यसै कारणले तपाईँले दोस्रो स्टेपमा तपाईँले एकदम कल गर्नुहोस्। कल गरेर तपाईँको मोबाइल फोन कहाँ छ तपाईँले थाहा पाउन सक्नुहुन्छ। यदि थाहा पाउनु भएन भने पनि तपाईँले कल गरेर त्यो फोनमा एकपल्ट फोन लागिहाल्यो भने तपाईँको मोबाइल फोनको लास्ट लोकेसन थाहा हुन्छ। त्यस्तो अवस्थामा चाहिँ पछि तपाईँको मोबाइल फोन ट्र्याक गर्न एकदम सजिलो हुन्छ। त्यसै कारणले तपाईँले सबभन्दा दोस्रो स्टेपमा चाहिँ तपाईँले चाहिँ आफ्नो मोबाइल फोनमा चाहिँ कल गर्नुहोला। तपाईँले फोन गर्नुभयो, तपाईँको मोबाइल फोनमा फोन लाग्यो, केही समयपछि तपाईँको मोबाइल फोन स्विच अफ आउन थाल्यो भने तपाईँले सबभन्दा पहिले आफ्नो मोबाइल फोनमा रहेको सिमलाई ब्लक गर्नुहोस्। किनकि सिम भनेको यस्तो महत्त्वपूर्ण कुरा छ। अहिले तपाईँले आफ्नो ब्याङ्कमा, तपाईँले आफ्नो विभिन्न डेबिट कार्ड, क्रेडिट कार्डमा अथवा अनलाइनमा हरेक ब्याङ्कहरूमा तपाईँले आफ्नो मोबाइल फोनको सिम दिनुभयो, नम्बर दिनुभएको होला। यदि तपाईँको मोबाइल फोनको सिम तपाईँले अफ अथवा ब्लक गर्नु भएन भने त्यो सिमको नम्बरबाट उसले तपाईँको एकाउन्टहरू, तपाईँको चाहिँ को पासवर्डहरू चेन्ज गर्न सक्छ, तपाईँको चाहिँ फेसबुकहरूको पासवर्डहरू चेन्ज गर्न सक्छ, तपाईँको चाहिँ युट्युबको पासवर्ड चेन्ज गर्न सक्छ, तपाईँको चाहिँ ब्याङ्कको चाहिँ तपाईँको चाहिँ उसले पासवर्ड चेन्ज गर्न सक्छ। त्यस्तो अवस्थामा तपाईँले सबभन्दा तेस्रो स्टेपमा चाहिँ तपाईँले कस्टमर केयरमा तपाईँले एनसेल अथवा एनडिसी अथवा तपाईँको चाहिँ स्मार्ट सिम कुनै पनि सिम छ भने त्यसको कस्टमर केयरमा तपाईँले फोन गरेर तपाईँले चाहिँ आफ्नो सिमलाई ब्लक गर्न सक्नुहुन्छ। अथवा तपाईँले नजिकैको टेलिकम कार्यालय अथवा तपाईँको एनसेल कार्यालयमा गएर तपाईँले आफ्नो मोबाइल फोनलाई सबभन्दा पहिले सिमलाई चाहिँ तपाईँले ब्लक गरिदिइहाल्नुहोस्। किनभने तपाईँले यो ब्लक गर्नु भएन भने तपाईँको सिमको गलत प्रयोग हुनसक्छ। तपाईँको सिमबाट अरू नै व्यक्तिलाई चाहिँ इलिगल रूपमा चाहिँ फोन गरिदिने, ब्लक गरिदिने हरेक किसिमको कामहरू भयो भने तपाईँ चाहिँ फस्न सक्ने चान्स हुन्छ। त्यसै कारण तपाईँले चाहिँ तेस्रो स्टेपमा चाहिँ आफ्नो मोबाइल फोनको सिम चाहिँ ब्लक गरिदिनुहोस्। अर्को स्टेपमा चाहिँ तपाईँले आफ्नो मोबाइल फोनको आइएमई नम्बर तपाईँकोमा छ, तपाईँले त्यसको आइएमई नम्बर तपाईँले सेभ गरेर राख्नुभएको छ भने तपाईँले त्यो आइएमई नम्बर ब्लक गर्नुपर्ने हुन्छ। यदि तपाईँले यो भिडियो हेर्नुभन्दा अगाडि तपाईँले आफ्नो मोबाइल फोनको आइएमई नम्बर तपाईँले सेभ गर्नुभएको छैन भने तपाईँको मोबाइल फोनमा तपाईँले *#06# गरेर तपाईँले आइएमई नम्बर हेरेर त्यो मोबाइल फोनको आइएमईलाई तपाईँले सेभ गरिहाल्नु होला। तपाईँले कहीँ पनि लेखेर राख्नु होला अथवा तपाईँको चाहिँ ब्याट्रीवाला छ भने तपाईँको ब्याट्री ओपन गर्नुभयो भने त्यहाँ पनि तपाईँले चाहिँ आइएमई नम्बर हेर्न सक्नुहुन्छ। भने तपाईँको चाहिँ अहिलेको नयाँ मोबाइलहरूमा चाहिँ तपाईँले *#06# गर्नुभयो भने तपाईँको मोबाइल फोनको आइएमई देखिन्छ। त्यस्तो अवस्थामा तपाईँले त्यो आइएमईलाई सेभ गर्नुपर्ने हुन्छ। आइएमईलाई तपाईँले ब्लक गर्ने बित्तिकै त्यो मोबाइल फोनमा कुनै पनि सिम चल्दैन, कुनै पनि सिमको काम हुँदैन, तपाईँको मोबाइल फोन ब्लक हुन्छ। त्यसै कारणले त्यो आइएमई तपाईँले ब्लक गरिदिनु भयो भने चाहिँ तपाईँले चाहिँ अनलाइनमा तपाईँले युट्युबमा विभिन्न भिडियोहरू छन् आइएमई ब्लक गर्ने भन्ने विषयमा, तपाईँले त्यहाँ हेरेर चाहिँ तपाईँले आइएमई ब्लक गर्न सक्नुहुन्छ। यदि तपाईँलाई आइएमई ब्लक गर्ने तरिकाको भिडियो हेर्न मन छ भने तपाईँले कमेन्ट बक्समा लेख्न नबिर्सनु होला। तपाईँलाई म चाहिँ अर्को भिडियोमा चाहिँ फुल स्टेप चाहिँ बताउनेछु। अर्को छ तपाईँले फाइन्ड my device भन्ने एउटा अप्सन छ एन्ड्रोइडको लागि, जुन चाहिँ तपाईँले गुगलमा गएर तपाईँले फाइन्ड my device भनेर तपाईँले सर्च गर्ने बित्तिकै त्यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ विभिन्न अप्सन। तपाईँले यदि आफ्नो मोबाइल फोनमा तपाईँले इमेल आइडी प्रयोग गर्नुभएको थियो भने त्यो इमेल आइडी त्यहाँ लगाएर तपाईँले आफ्नो मोबाइल फोनलाई लगइन गर्न सक्नुहुन्छ। त्यहाँबाट तपाईँले आफ्नो मोबाइल फोनको लास्ट लोकेसन तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले लास्ट टाइम मोबाइल फोनलाई कहाँ युज गर्नुभएको थियो, कहाँ छोड्नु भएको थियो भन्ने कुरा त्यहाँबाट तपाईँले थाहा पाउन सक्नुहुन्छ। त्यसै कारण तपाईँले चाहिँ फाइन्ड my डिभाइसमा गएर तपाईँले चाहिँ अथवा मोबाइल फोन डिभाइसमा गएर तपाईँले त्यहाँबाट चाहिँ आफ्नो मोबाइल फोनको लास्ट लोकेसन हेर्न सक्नुहुन्छ। तपाईँले मोबाइल फोनमा मेसेज पठाउन सक्नुहुन्छ। तपाईँको मोबाइल फोनमा तपाईँले डाटाहरूलाई इरेज गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ मोबाइल फोनमा मोबाइल फोन अन अफ गराउन सक्नुहुन्छ भने तपाईँको मोबाइल फोनको डाटाहरू, तपाईँको इम्पोर्टेन्ट डाटाहरू छ भने तपाईँको डाटाहरूलाई त्यहाँबाट तपाईँले पुरै डिलिट पनि गरिदिन सक्नुहुन्छ। त्यो एकदम राम्रो खालको सिस्टम छ एन्ड्रोइडको। तपाईँले चाहिँ फाइन्ड my device गरेर भनेर तपाईँले गुगलमा सर्च गर्नुभयो भने तपाईँले यो अप्सन चाहिँ तपाईँले इजिली पाउन सक्नुहुनेछ। लास्टमा तपाईँले सबै कुरा गर्दा पनि भएन भने अन्तिम विकल्प भनेर तपाईँले चाहिँ पुलिस अफिसमा गएर चाहिँ तपाईँले चाहिँ आइएमई नम्बर लिएर जानुभयो भने तपाईँले पुलिस अफिसमा गएर चाहिँ तपाईँले रिपोर्ट गर्न सक्नुहुन्छ। यदि तपाईँले पुलिस अफिसमा गएर रिपोर्ट गर्नुभयो भने चाहिँ पुलिसले के गर्छ भनेदेखि त्यो तपाईँको आइएमई नम्बर भएको, ट्याग भएको नम्बर चाहिँ नेपाल टेलिकम अथवा तपाईँको एनसेल कम्पनीमा लगेर दिन्छ। कुनै पनि कम्पनीको सिम चाहिँ त्यो मोबाइल लाने व्यक्तिले लगाएपछि तपाईँको मोबाइल फोनको आइएमईले त्यो मोबाइल फोनको व्यक्ति चाहिँ ट्र्याक हुन्छ र त्यो व्यक्तिलाई चाहिँ पक्र्न सक्छ। तपाईँले यी कुराहरू ध्यान दिनुभयो भने तपाईँको मोबाइल फोन चाहिँ अवश्य पनि भेटिनेछ। तपाईँले यी बेसिक कुराहरू ध्यान दिनुभयो भने तपाईँलाई इजिली तपाईँको मोबाइल फोन चाहिँ भेटिनेछ।